अहिलेको क्रप कोला, अहिलेको कोका कोला।
यो चाहिँ ओरिजिनल परेछ।
कोला कोला कोला।
आउन त पहिले नि यस्तो मजा भएको थिएन कहिले नि। आकृति यता साली यता हेरिदेऊ न, हाई गर्दै त आमामा टिका लाएर क्या। हेलो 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 एन्ड नमस्ते साथीहरू, हो तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम धेरै सन्चै आरामै छु र सबजनालाई ह्याप्पी दसैँ भन्दै म चाहिँ चट्ट लाएर रेडी भइसकेको छु है त साथीहरू। मेरो आउटफिट चेक, चट्ट लाएर म पनि यसो टिकटकमा नहाले पनि टिकटकको ट्रेन्ड चाहिँ साथीहरू फलो गर्दैछु है त। यस्तो छ मेरो चाहिँ साम्बा लागेको छ साथीहरू, के गर्नु हामीले चाहिँ टिका सिका लाउनु हुँदैन, बट एनिवेज आज दसैँको दिन सबजना फ्यामिलीहरूसँग बसेर गफ गाफ गरौँ भनेर म चाहिँ चट्ट लाएर रेडी भइसकेको छु। र मेरो ब्यागमा चाहिँ मेरो भाइले आज मोबाइल होल्ड गर्दैछ साथीहरू। अब एकछिनपछि चाहिँ डाकिनीतिर जानुपर्ने हुन्छ अनि डाकिनीमा गएर पनि सबजनासँग भेटघाट त गर्न हुन्छ, किनकि टिकै लाउँदा मात्रै भेट हुने भन्ने कुरा छैन साथीहरू। त्यही टाढा जानको लागि चाहिँ टिका लाउनु पर्थ्यो, नत्र भने त नि साथीहरू कहाँ कहाँ गइन्थ्यो होला नि, त्यस्तै नै हो। र यता चाहिँ ब्यागमा चाहिँ मेरो भाइ छ, के भन्नु छ तँलाई?
हेलो, के भन्नु चाहिँ
त पनि उफ्रिन अघि म उफ्रे जस्तो। ल भाइ पनि अहिले एकछिनतिर चाहिँ रेडी हुन्छ, किनकि भाइ चाहिँ अस्तिबाट आएर यतातिर छ नि त। अनि यता आकृति पनि दसैँको लुगा लाएर चिटिक्क परिरहेछिन्। चाहिँ यता ससुराली घरतिर आइएको छ। अघि चाहिँ हामी त डाकिनी जाने भनेको, यता चाहिँ फेरि बोलाउनु भयो, टिका लाउनु नभए पनि एकछिन आउनु, चन्दनको टिका भए पनि लाउनु भन्नुभयो मम्मी बाबाले। र आउने बित्तिकै चाहिँ यता बाहिर निस्किन आँट्नु भएको रहेछ। उता कसको घरमा अरे आकृति? आमा घरमा जानको लागि रेडी हुनुहुँदै रहेछ। ठ्याक्क हामी आउँदाखेरि हतार हतार टिका लाउनु भयो अनि गइहाल्नु भयो। त्यही भएर अब भिडियो चाहिँ बनाइएन। यता चाहिँ सबैजनाले टिका सिका लाएर छुटिसक्नु भयो रहेछ। अनि यहाँ घरमा चाहिँ आकृति यता साली यता हेरिदेऊ न, हाई गर्दै त आमामा टिका लाएर क्या राम्रै देखिरहेछिन्।
हेर न यस्तो राम्रो।
यता आकृतिले चाहिँ पहेँलो टिका र मैले पनि पहेँलो टिका लाएर हामी चाहिँ अहिले यहाँ चट्ट घरमा बसिरहेको। प्रकृति पनि अब जानको लागि यहाँ रेडी हुँदैछिन्। कस्तो टिलिक्क देखिएको, यता हेरिदेऊ त, आमामामामा यार कस्तो राम्रो देखिएको। जमरा खै प्रकृति, झन् जमरा लाउँदा कति राम्रो देखिन्छ होला तिमीलाई।
लागेको छैन
तिमीलाई चाहिँ के भन्नु छ टिका लाउन नपाउँदा?
मलाई केही पनि भन्नु छैन, लागिरहेको छु त यो
ठिक छ नि होइन? टिकै लाउनु मात्रै केही ठुलो कुरा होइन नि त।
ठुलो कुरा होइन, आयौँ भइहाल्यो होइन, रमाइलो भयो। त्यही हो साथीहरू, हजुरलाई ह्याप्पी दसैँ सबैजनालाई राम्रोसँग मनाउनु होला, इन्जोय गर्नु होला।
प्रकृति पनि केही भन्देऊ न, ह्याप्पी दसैँ चाहिँ भन्देऊ न त लु यता हेरेर।
ह्याप्पी दसैँ सबैजनालाई।
हो प्रकृतिलाई खाना पस्केर दिइरहेछिन्। मम्मी बाबा चाहिँ अघि भनिसके उता जानुभएछ टिका लाउनको लागि। अनि यहाँ चाहिँ के को मासु यो आकृति?
दसैँ कुखुरा साग
यो यो अनि यता चाहिँ भिन्डी र आलु छ साथीहरू, त्यही नै हो, अब खानुपर्ने हुन्छ, आइएको छ। अनि यता चाहिँ कोक हाल्दैछिन् आकृतिले। आकृतिलाई कस्तो देखेको छ, खतरा देखेको रहेछ, राम राम राम, क्या राम्रो देखेको।
यसमा हालेर कोक।
अब खानासाना खाम ससुरालीमा साथीहरू, यस्तै छ। बिहे गरिसकेपछि ससुराली त आउनै पऱ्यो होइन। ह्याप्पी दसैँ है साथीहरू। साथीहरू finally I'm back in Dakini है साथीहरू। जस्ट now म चाहिँ ससुराली घरबाट यहाँ डाकिनी आइपुगेको छु। अनि यता भाइहरू पनि सब रेडी भएका रहेछन् च्याट्ट लाएर। यता मेरो भाइ छ अर्को, चस्मालाई त एकछिन लगाम
प्राडाको है, मात्र 1250 है।
पेडाको ए चट्ट लाएर।
प्राडा प्राडा यो लायो भन्छु अँध्यारोमा नि उज्यालो देखिन्छ है गाइस।
ल है त साथीहरू, चस्मा पनि लगाइयो। यता काकी हुनुहुन्छ। अब के गर्नु यस्तै छ, अब जुठो परेर त्यस्तो साह्रो रमाइलो पनि भएन। मैले चाहिँ अघि स्पिकर लिएर छोडिदिएर थिएँ, केटाहरू मजाले नाच्यो होला होइन? नाच्यौ कि नाचेनौ?
आउने बित्तिकै नाचेको यहाँ भुइँ अलिअलि कोतिरहेको छ।
काका यता हुनुहुन्छ फेटा बाँधेर, आमा यता काका कहाँ गयो मैले गाइदिनु पर्यो भन्नु हुँदैछ।
यस्तो दुध हाल्ने भाँडाहरू माझिदिन हुन्छ नि।
लु है लु, यहाँ के काम छ लु गरौँ है भाइहरू, सकौँ अनि जानुपर्छ। यहाँ आमाले चाहिँ चट्ट लाएर दुध दोहोरो ल्याउनु भएछ साथीहरू, यस्तै नै छ। अनि खोइ कृष्ण, ए यता रहेछ नि त भाइ त, के छ ब्रो?
ठिक छ।
ल ह्यान्डसेक।
के को भाडा कहाँ जान्छ होला?
हेलो साथीहरू, we are heading towards Chapeti है त। आज दसैँमा हामीले टिका लाउन नभए पनि हामी सबै दाजुभाइ, सबैभन्दा यहाँ तिनजना छौँ हामी, दुई भाइ चाहिँ अटो चढेर जाँदैछन् चपेटीतिर। अनि हामी पनि यताबाट चट्ट लाएर तिनजना दाजुभाइ गफ गर्दै बाटोको धुलो खाँदै मस्तसँगले गइँदैछ। माथि गएर यसो गीत सित बजाएर एकछिन हाँसी मजाक गरेर आउनुपर्ने हुन्छ।
कृष्ण हो,
अब दसैँमा टिका लाउन नभए पनि हामी चाहिँ यसो घुम्नको लागि के कसो केटा हो,
सही हो सही हो। Don't forget my brother channel, subscribe, like, share, subscribe ठोकुमै guys. ट्याङ्गा लाएर
त्यही नै हो साथीहरू। अब के गर्नु, हाम्रो त यस्तै नै छ, जुठो परेको परिरहेको छ प्रत्येक वर्ष।
मरिरहेको छन् क्या, लरो लामो छ, चुटिया भनेर मिल्दैन।
अनि अब टिका लाउन नभए पनि खानालाई त हुन्छ, घुम्नलाई हुन्छ भनेर हामी चाहिँ आज यसो एउटा मेमोरेबल डे बनाऊँ न, दसैँमा दाजुभाइसँग घुम्न गएको, यताउता रमाइलो गरेको क्याप्चर गरौँ हरेक कुरा भनेर हामी चाहिँ लागिएको है त साथीहरू चपेटीतिर बोल्नलाई।
म के बोल्छु ल, सम्पूर्ण मेरा चम्लागाई परिवारहरूलाई, टाढा देश विदेशमा रहनुहुने मेरा आफन्त इष्टमित्र दाजुभाइहरूलाई पनि ह्याप्पी दसैँ होइन। भ्लगमा हेर्दा भए पनि चित्त बुझाउनु होला। त्यस्तै हो परदेशी जीवन भनेको, कमाउनु पर्छ, रमाउनु पर्छ। हामी चाहिँ आज रमाउनुतिर लाग्यो गाइज होइन। हाम्रो जीवन दादाको च्यानललाई चाहिँ एकदम don't forget like, share, subscribe गर्न नभुल्नु होला, घन्टी बेल आइकन बजाउनु होला। धन्यवाद।
कृष्ण के भन्छ?
मलाई के भन्नु छैन,
यसलाई एकदम खुसी लागेको छ अरे।
भन्ने कुरा सागरले भनिहाल्यो, त्यही हो।
बाटोको भ्यू चाहिँ साथीहरू यस्तो छ है त यार, के गर्नु यार,
सिनो सिनो यो खसीको आन्द्रा भुँडी बनाएको।
कसैले पनि फाल्दैन हौ खसीको त।
ए यो कुकुर मर्यो, कुकुर ल गाई चाक साह्रै दुख्यो है। यस्तै छ दसैँ, हल्का रमाइलो। अब सकी पनि आउन छोडी भयो, अब हाम्रो हल्का रमाइलो हेर्नु होला गाई।
ल एउटा गीत गाइदिउँ न त हामी तिनजना।
आउँथ्यो दसैँ आउन त पहिले नि, यस्तो मजा भएको थिएन कहिले,
आउँथ्यो दसैँ आउन त पहिले नि, यस्तो मजा भएको थिएन कहिले नि, टिका लाउन नभए नि यसपालि।
भएन यसपालि, निधार खाली पैसा पनि टाली।
र पनि
ल गाई यस्तै छ हाम्रो चाहिँ भलक होइन। भलकमा अब हेर्नु होला, अब भलकलाई चाहिँ हेर्दै गर्नु।
फाइनली साथीहरू हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगेको छ र अहिले चाहिँ चपेटीमा आएर चट्ट लाएर सामानहरू किनेर एकछिन यहाँ बसेर कोक सोक खाइयो अनि अझै एक बोतल कोक मगाएर अहिले चाहिँ हामी डेस्टिनेसन चेन्ज गर्न आँटेको। Because भनौँ न ढुङ्गा अलिकति यता पाहाड जस्तो, यतापट्टि डाउन, अनि बस्नलाई हामी पाँचजनालाई अलिक अप्ठ्यारो भएको कारणले गर्दा हामी चाहिँ राम्रो ठाउँ खोज्नको लागि जाँदैछौँ। राम्रो ठाउँ भन्नलाई त्यहाँ एउटा चौरी जस्तै परेको छ, त्यहाँ गएर हामी बस्नुपर्ने हुन्छ। अनि यता चाहिँ चपेटीको झुर्लिङ्गे पुल, अनि यहाँ चाहिँ भाइ बहिनीहरू आएका छन् रमाइलो गर्नको लागि दसैँको लागि। र सबजनालाई ह्याप्पी दसैँ वान सेकेन्ड साथीहरू, देश विदेशमा हुनुभएको मेरो दाजुभाइ हाम्रो चम्लागाई परिवारको सबलाई ह्याप्पी दसैँ है। अनि अरू नै पनि दाजुभाइ काका काकी मामा माइजू भतिजहरू सबलाई, मामा भान्जा भान्जीहरू सबलाई ह्याप्पी दसैँ।
सबलाई एराउन्ड the world होइन, भान्जाको छोरीलाई
सबैजनालाई, भान्जाको छोरीलाई पनि सबलाई happy Dashain.
छोरालाई पनि happy Dashain,
र सबजनालाई एकचोटि ह्याप्पी दसैँ भनिदिउँ न।
happy Dashain, happy Dashain.
त्यहाँ बस। Happy Dashain. Finally साथीहरू हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेको छ। अघि चाहिँ त्यहाँ खोलामा यस्तो अप्ठ्यारो भएको थियो, अहिले चाहिँ यहाँ चट्ट लाएर टेबल पनि बनाएको रहेछ। अनि अहिले चाहिँ हामी कोक सोक खाइँदैछ। अहिले दुई लोट भयो, अघि एक बोतल खाएर बोतल उतै व्यवस्था गरियो। अनि यता चाहिँ अहिले रोस्ट पनि आएको छ, यता सलाड छ, भाइहरू खाँदैछन्। के भन्नु छ केटा हो तिमीहरूलाई? रमाइलो छ नि होइन?
रमाइलो छ।
र एउटा मोमेन्ट मेमोरेबल डे पनि हुन्छ, सधैँभरि याद पनि रहन्छ। देश विदेशमा भएको दाजुभाइहरूले पनि आफ्नै दाजुभाइहरूले पनि देख्नुहुन्छ, एक केटाहरू बसेका रहेछन्, इन्जोय गर्दो रहेछन् भन्ने हुन्छ। सबजनालाई चियर्स। अघि खाएछ।
Happy Dashain all of you.
यो चाहिँ दाइ भाइ दाजुभाइको सम्बन्धको लागि यो चाहिँ ओरिजिनल परेछ।
अहिलेको क्रप कोला, अहिलेको कोका कोला। कोला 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 चपेटीको खोला।
त्यही नै हो साथीहरू। अब चाहिँ ल मासु पनि चियर्स हानिदिउँ न त।
मासु हान्नु कुखुरा, चिकन भन्छ इङ्ग्लिसमा चिकन।
ल चियर्स।
चिकन खाउँ मस्त मलाई खाउँ ल।
यहाँ छ तेरो सागर, यहाँ छ तेरो।
मिठो यामी देऊ मजाले दामी।
सो साथीहरू फाइनली यहाँ चाहिँ डेडी घरमा आज हामी दसैँको उपलक्ष्यमा यता खाना खान आइएको छ। अनि यता भाइ छ कृष्ण रसन, यता भाउजूले चाहिँ मासु लिएर आउनुभएको छ थप्नको लागि। भाउजू नहाल्नु है मलाई भयो,
होइन कल्चर हालेको
यता हालिदिउँ न भयो। अनि मम्मी र काकी त्यहाँ खानु हुँदैछ, डेडी यता हुनुहुन्छ, पवित्र भान्जी आमा, अनि यता हजुरआमा हुनुहुन्छ। यहाँ पछाडि पविता नयाँ मोबाइल चलाउँदैछ। अनि एकदम ढिलो भयो। अनि यहाँ डेडी मम्मीहरूले चाहिँ अघिबाट हामीलाई पर्खिराख्नु भएको रहेछ। त्यस्तै नै भयो, म पनि उता ससुराली घरतिर गएर थिएँ, अघि देखिहाल्नु भयो होला तपाईँहरूले। अनि यहाँ चाहिँ सबैजना मिलेर अहिले दाजुभाइ हामी खाना खाँदैछौँ। डेडीहरूले यता आमा हजुरआमाहरूले चाहिँ सबले खाइसक्नुभयो। अनि यता मम्मी र काकीले चाहिँ खानुहुँदैछ अहिले। मिठो छ नि होइन काकी? भाइहरूलाई कस्तो लाग्यो?
Very good.
रसनलाई भात चाहियो होला भयो। ल साथीहरू, हामी चाहिँ इन्जोय गरिँदैछ। तपाईँहरूको दसैँ चाहिँ के कस्तो भयो? हाम्रो सबैजना आफन्त चम्लागाई परिवार जति पनि विदेशमा हुनुहुन्छ सबजनालाई ह्याप्पी दसैँमा। खानासाना खाएर हामी चाहिँ यहाँ ढुकुर पानीमा आइएको छ डाइस खेल्नको लागि। र यता डेडी पनि हुनुहुन्छ, यहाँ चाहिँ डेडी हुनुहुन्छ। अनि यता चाहिँ हामी डाइस खेलिँदैछ है त साथीहरू। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। See you in next vlog. Bye.